र यो चाहिँ आन्दोलनको लिड जसले गरिराखेको छ अलि बढी जिम्मेवार ऊ हुन्छ। हुन त अब पुराना दलहरूलाई त्यो सरकारको जिम्मेवारी भएन, गृहमन्त्रीको जिम्मेवारी भएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले काठमाडौँका मेयर बालेन शाहको आजभन्दा 1-1.5 महिना अगाडिको एउटा फेसबुकमा एउटा अभिव्यक्ति देख्नु भएको थियो होला। जसले आन्दोलन गर्छ सरसफाइ उहाँले गराउनुहुन्थ्यो, जसले आन्दोलनमा तोडफोड गर्छ क्षतिपूर्ति उसले भर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ जसले आन्दोलन गर्नको लागि चाहिँ सडकमा निहत्था जनतालाई उक्सायो, मुख्य दोषी त उही नै हो, होइन? सिधै कुरा हो, किनभने यहाँ कुरा चपाएर बोल्नुपर्ने केही पनि छैन। र दोस्रो चाहिँ गृहमन्त्री चाहिँ जसले घटना चाहिँ यत्रो उग्र रूप लिँदाखेरि पनि घटनालाई नियन्त्रण गर्न सक्नु भएन र दुईजना व्यक्तिको ज्यान गयो, यो दुइटै दोषी हुन् भन्छु। र पहिलो दोषी चाहिँ आन्दोलनलाई चाहिँ उक्साउने आन्दोलनका नायक।
अब उहाँहरूलाई के गर्नुपर्छ? जस्तो राज्यले अहिले धमाधम पक्राउ गर्ने प्रक्रिया त चलिरहेको छ, यद्यपि यस्तै गतिविधि भइरह्यो भने हिजो नेपाली नागरिक नै मरे, मर्ने पनि मार्ने पनि भन्ने बुझ्दा त्यहाँ नागरिक नै थिए। अब यो गतिविधिलाई रोक्नका लागि के गर्नुपर्छ?
मैले हिजो ठ्याक्क हजुरको यो प्रश्नमा आउँदै गर्दा एउटा कुरा सम्झेँ। एकजना सुरेश कार्की सर हुनुहुन्छ नि, उहाँले लेख्नु भएको एउटा फेसबुक स्ट्याटस चाहिँ मलाई अत्यन्त राम्रो लागेको थियो। उहाँले के भन्नुभएको थियो भने, होइन, बन्दैन देश दुई चार सपुत मरेर नगए, तर त्यो मर्ने सपुत चाहिँ जनताको छोरो, गरिबको छोरो हुनुपर्छ। ठुला बडाका छोराछोरीहरू मरे भने त होइन यो देशमा लुटेर खाने कसले त नि भन्नुभएको थियो। ठुला बडा र ठुला बडाका छोराछोरीहरू यो देशमा जसरी पनि बाँच्नुपर्छ, किनभने यो देशको बचेखुचेको सुविधा सबै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। जुनसुकै आन्दोलनमा हेर्नु, जुनसुकै आन्दोलनका कमान्डरहरू आज सुरक्षित छन् र जनताका छोरा मरेका छन्, आखिर हामीले कसको लागि यत्रो आन्दोलन गर्ने त, होइन? हिजोको आन्दोलनको विषयमा एकजना व्यक्तिले कति छिटो यो व्यवस्था परिवर्तनको पहिलो शहीद भनेर फोटो हाल्नुभयो, त्यो घरको आमा बुवालाई त्यो स्ट्याटस पढ्दा कस्तो लाग्यो होला। त्यसकारण आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि कसैको टाउको देखाएर कसैको टाउको गिन्ने यो परम्परा अब अन्त्य हुनुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो तपाईँले त्यहाँ दृश्य देख्नुभयो होला, दुर्गा प्रसाईले मान्छेमाथि अझ प्रहरीमाथि गाडी चलाइरहेको थियो, त्यो दृश्यले तपाईँलाई कस्तो महसुस भयो? एउटा राजनीतिमा लागिरहेको तपाईँ नेत्री पनि हुनुहुन्छ।
होइन, त्यो दुर्गा प्रसाईजीको विषयमा त मेरो भन्नु केही पनि छैन, किनभने मेरो एकपटक उहाँसँग लडाइँ पनि परिसकेको। यहाँ कुनै पनि विषयमा अलिकति समाजलाई अराजक बनाउने, उत्तेजित बनाउने, के बोल्दा के हुन्छ भन्ने थाहा नहुने, महिलाहरूलाई तथानाम गाली गर्ने, लामो समयदेखि मैले दाइ तपाईँ संयमित हुनुपर्छ, तपाईँको अभिव्यक्तिहरू संयमित हुनुपर्छ भन्दै गर्दाखेरि त्यो समयदेखि हेरिरहेको दुर्गा प्रसाई दाईबाट यो आन्दोलनको नेतृत्व सफल हुन्छ जस्तो मलाई लागेको थिएन। र यो समाजको जुन तरल मनोविज्ञानलाई देखेर उहाँहरूले चाहिँ जनताहरूलाई उकास्नु भयो र यो दुईजना मान्छेहरूको ज्यान गयो। यसमा चाहिँ दुर्गा प्रसाई दाईको चाहिँ अलिक धेरै
गाडी प्रहरीमाथि चलाउने विषय
त्यसो गर्नुहुने त उहाँ त आन्दोलनको कमान्डर हो नि, उहाँले शान्तिपूर्ण रूपमा हामीले गर्न खोजेका थियौँ भनेर भन्नुभयो, तर क्यामेरामा त केही कुरा लुक्दैन, सबैको क्यामेरामा कैद भएको छ क्या। जतिसुकै तथ्य र तर्कले जिते पनि क्यामेराले त कहिले पनि झुट बोल्दैन नि त। त्यस कारणले त्यो क्यामेरामा देखेका दृश्यहरू हेर्दाखेरि हिजोको आन्दोलन चाहिँ चरम अराजकतातर्फ जानुमा दुर्गा प्रसाईजीको चाहिँ अलिकति भूमिका जस्तो लाग्छ। र उहाँले चाहिँ त्यो गाडी गुडाएर आओ आओ भन्दै लगेपछि चाहिँ अस्त्र ग्यासहरू फ्यालिएको हो कि भन्ने एक थरीको बुझाइ छ। तथापि अझै पनि अरू भिडियोहरू आउलान्, पत्रकार चाहिँ जलेको भिडियो देख्यो, भित्र ताजा लागेको भित्र एउटा पत्रकार भिडियो खिचिराखेका थिए, जुम गरेर हेरिराखेका थिए, कसैले म्यासेज पठाइराखेका थिए, कसैले जलेर भन्छन्, कसैले जलाएर भन्छन्। अब घटनाको छानबिन होला। म भर्खरै त्यहाँबाट आएँ, एपिएफको टोली त्यो भत्केको भवनको भग्नावशेष खोतलिराखेको थियो, गृहमन्त्रीजी पनि भर्खरै जानुभएको थियो, म त्यहाँ हेरेर आएँ समग्रमा। र आज यो माइती घर मण्डलाको यो प्राङ्गणमा उभिएर बोल्दै गर्दाखेरि एउटा पत्रकार जो आफ्नो गुजाराको लागि चाहिँ पत्रकारिता गर्थ्यो, उसको चाहिँ आमालाई के गुज्रेको होला, उसको जुन भौतिक शरीर एउटा धुवामा उडिरहेको छ, त्यो पत्रकारको परिवारले न्याय पाउनु पर्यो, उसले न्याय पाउनु पर्यो। र यदि हत्या हो भने जो जसको हातबाट यो काम भएको छ सबैजनालाई कानुनी दायरामा ल्याउनुपर्छ। यो देशमा राज्य छ भन्ने कुराको पनि परिकल्पना र महसुस नागरिकले गर्न सकुन् भन्छु।
भनेको यो टिकापुर घटना जस्तै भयो अर्को एउटा घटना।
हो, त्यस्तै त्यस्तै जस्तो मिल्यो, जसरी टिकापुर हत्याकाण्डमा पनि त रेशम चौधरी छिनभरमै ठुलो एउटा हादसा भएको थियो।
अब छिनभरमै त्यहाँ त्यो अवस्था।
हिजो पनि अब आन्दोलनको मैले अघि भने नि, आन्दोलनको कुनै भाषा हुँदैन, कुनै धर्म हुँदैन, उसले केही पनि देख्दैन। त्यसकारण यो आन्दोलन गर्नुभन्दा अगाडि यस्ता रणनीतिहरू दुर्गा प्रसाईजीहरू को कोसँग बसेर चाहिँ यस्ता होइन उदण्ड किसिमको आन्दोलन गर्ने भन्नुभएको थियो अथवा शान्तिपूर्ण आन्दोलन गर्ने। म एउटा कुरा आज यो तपाईँहरूलाई क्यामेरा मार्फत के भन्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
बिना कारण 84 दिन यो राज्य सत्ताको दमनमा परेर हिरासतमा पर्नुभयो। म जहिले दाईलाई भेट्न जान्थेँ र दाईले के भन्नुहुन्थ्यो भने बहिनी आज पनि सडकमा आन्दोलन छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले छ दाई छिटफुट आन्दोलनहरू छ भन्दाखेरि दाईले सधैँभरि मलाई एउटा कुरा भन्नुहुन्थ्यो क्या, बहिनी मेरो नाममा कुनै पनि व्यक्तिको खुट्टामा ठेस पनि नलागोस्, कसैको आँखामा कसिङ्गर पनि नपरोस्, मेरो कारणले गर्दा कसैको ज्यान नजाओस्, यो भयो भने फेरि इतिहासले हामीलाई माफ गर्ने छैन, तपाईँले भनिदिनुहोस् है भनेर दाईले भन्नुहुन्थ्यो। मैले रवि दाईलाई त्यो रवि दाईको अभिव्यक्ति सुनेर बाटोमा फर्किँदै गर्दा त्यो पत्रकारहरू यसरी मरे भन्दा मेरो आँखामा आँसु आएको थियो क्या। भनेपछि अहिलेको आन्दोलनकारी जुन शक्तिहरू छन् होइन, जो नाइकेहरू छन्, तिनीहरूले कसको स्वार्थ पुरा गर्नको लागि चाहिँ निर्दोषका जनताका छोराछोरीहरू मारे त नि? अनि पहिलो शहीद भनेर घोषणा गरे, दोस्रो तेस्रो चौथो कतिवटा बनाउने विचार छ तपाईँहरूलाई? तपाईँहरू आफू पहिलो शहीद बन्न सक्नुहुन्छ?
जस्तो ज्वालाजी, तपाईँकै पार्टीको एकजना मान्यज्यू।